बनमाराको चाहिँ जरै उडाउनु पर्छ, जरा उडाइएन भने फेरि बोलाउँछ।
यस्तै भयो भने जनताले फेरि घिसारिन्छ,
अनि सडकमा ल्याउँछन् फेरि।
जनता ल्याइहाल्छन्। यस्तै भयो उहाँहरूले चाहिँ भयो भने अब पनि 1-2 महिनामा पनि उहाँहरू चाहिँ सुध्रेन भने जनताले घिसारिन्छ। यसलाई चाहिँ सत्ययुग भन्छु म, सत्ययुग यो।
ए सत्ययुग।
किन भन्दाखेरि पहिला तपाईँको सत्ययुग पहिला भन्दाखेरि हामी मानव हुँदाखेरि जङ्गलै जङ्गलै यो त्यतिको मानव विकास नै भएको थिएन।
हो,
आज त धेरै मानवको चाहिँ चेतनादेखि सबै विकास भइसक्यो। अहिले चाहिँ कस्तो भन्दाखेरि सबै चिज तपाईँको मेरो सबै चिज हेर्न पाउनु देख्न पाउनु अहिले चाहिँ सत्ययुग हो, ल्याइहाल्छन् त्यो स्वाभाविक।
गुन्डु गएर घिसाएर ल्याउँछ जनताले।
अहिले पनि जनताहरू त्यसमा चाहिँ अब योजना बनाउँदैछ होइन, त्यो त अहिले चाहिँ कस्तो संयम हुनुपर्छ भनेको कारणले मात्र जनताहरू त्यसै बसिरहेको। ल जनताहरूले चाहिँ संयम अब फेरि हामी आन्दोलन गर्नु पऱ्यो भने अब आन्दोलन गर्नु पऱ्यो, उहाँहरू सबै चाहिँ बाटोमा खिसारिन्छ।
चर्चित महामानव हुनुहुन्छ राजमान मानवज्यू, यहाँलाई स्वागत छ, नमस्कार, जोजोलपा।
यदि नमस्कार, जोजोलप्पा।
अब यो सबै हतियारहरू बोकेर, कुटो कोदालो सबै बोकेर कतातिर लाग्नुभयो? जङ्गलतिर झाडीतिर लाग्दै हुनुहुन्छ नि तपाईँले?
यदि यो चाहिँ सबै आज व्यवस्थापनलाई ध्यान दिएर अहिले चाहिँ यो चाहिँ हामी खाजा पकाइरहेछौँ।
हजुर।
त्यहाँ चाहिँ तिलको चाहिँ यो धुलो चाहिने भनेको त्यो ऊ मात्र छ।
तस्करहरू खेल्ने भएन चाहिँ नि बाघहरू चितुवाहरू खेल्ने ठाउँमा तपाईँले आज चमत्कार गर्नुभयो भन्ने कुरा आयो नि यहाँनिर।
यदि यो चमत्कार त होइन, अब जनताको एउटा सहभागिता र जनता र राज्य मिल्यो भने उहाँहरूले जनताको भावनालाई बुझ्यो भने एक किसिमले जनताको सहभागिता योभन्दा पनि धेरै नै राम्रो। र देश चाहिँ मलाई लाग्छ हामी 5-6 महिना 1-2 वर्षभित्र एउटा चाहिँ संसारकै नमुना नेपाल चाहिँ सबैले थाहा हुन्छ।
हजुर, भनेपछि के जेनजीहरूले चमत्कार गर्छन् यो देशमा? अब यहाँ चाहिँ नि राजमान मानवले हर्क साम्पाङले कसले चमत्कार गर्छ?
यत्रो अब जेएनजीले एक किसिमले उहाँहरूले सुरुवात गर्नुभयो र आजको अवस्थामा जेएनजीको सच्चा प्रतिनिधित्व नभएर पनि आज अन्यलको अवस्थामा चाहिँ छ देश। अब देशमा जनताहरूको कस्तो भने आफ्नै किसिमको विश्लेषणहरू जनताहरूले पोख्दैछन्।
हो।
यो कस्तो भन्दाखेरि कसैले नसोचेको परिवर्तन नेपालमा भएको कारणले, विश्वमै नभएको परिवर्तन भएको कारणले छोटो समयमा भएपछि सबै चाहिँ अचम्म भयो। त्यसकारण अब हामी नेपालीहरूले यसलाई चाहिँ राम्रोसँग बुझ्न सक्यो भने यो सब हामी नेपाल बनाउने एउटा यो अवसर हो हजुर। यो किन भन्दाखेरि अहिलेका जस्तै पुराना सङ्गठनहरू, पुराना पार्टीहरूलाई मान्छेले अहिले चाहिँ जे होस् तिरस्कार गरेको अवस्था छ। जो उहाँहरू मान्छेलाई तिरस्कार गरेको होइन कि उहाँहरूको पहिलाको कार्यलाई तिरस्कार गरेछ। अब नयाँ चाहिँ हाम्रो चाहिँ टिमहरू जस्तै तपाईँले हर्क साम्पाङको नाम लिनुभयो, उहाँहरू जस्ता अब टिमहरूलाई नयाँ पुस्ताले विश्वास गरेका छन्, उहाँहरूले हेरेका छन्, उहाँहरूको कार्यलाई मूल्याङ्कन गरेका छन्, उहाँहरू देशको चाहिँ साच्चा धरतीपुत्रहरू रहेछन् भन्ने चाहिँ मान्छेहरूको भावनामा लागेछ। त्यसकारण यसलाई चाहिँ अब हाम्रो हर्क साम्पाङजीले पनि सोच्नुपर्छ, विचार गर्नुपर्छ। अब किन भन्दाखेरि पहिला धरानको मेयर मात्र थियो, अहिले चाहिँ सम्पूर्ण नेपालकै एक किसिमको चाहिँ सबैको आँखाको एउटा चाहिँ केन्द्र, दिमागको चाहिँ केन्द्र चाहिँ बनेको छ। यसलाई अलिकति उहाँले चाहिँ महसुस गरेर र यहाँको चाहिँ वातावरणलाई उहाँलाई समन्वय गर्न सक्यो भने सायद हामी धेरै नेपाली जनताहरू उहाँको पछि पछि लाग्न तयार छन्।
हजुर।
र त्यसलाई चाहिँ उहाँहरूले अलिकति उहाँ आफैले पनि कुनै कुनै चिज उहाँहरूको केही जनतालाई यस चित्त नबुझ्ने, हामीले यसमा मिडियामा त भन्न पाइन्छ, आफ्नो कुरा राख्न पाइन्छ।
हो, के छ सल्लाह सुझाव तपाईँको?
अब त्यसकारण उहाँहरूले जे होस् जनतालाई अलिकति जनताहरू कोही कोही चाहिँ धेरै उहाँले बोलेको पनि ठिक छ भन्नेहरू पनि छन्, उहाँको स्ट्याटस लेख्ने ऊ पनि ठिक छ भन्ने पनि छन्।
ठ्याक्कै
कोही कोही चाहिँ अलिकति चाहिँ यसलाई चाहिँ हामीले थोरै बोलौँ कि थोरै त्यसलाई चाहिँ स्ट्याटसहरू चाहिँ राखौँ कि मेन्टेन गरौँ कि भन्ने।
मेन्टेन गरौँ कि
किन भन्दाखेरि अब एउटा देशको विदेशको हजुर देश विदेशको सबैको एक किसिमको चाहिँ आशाको केन्द्र भएपछि अब पहिला त्यस्तो नहुँदा आफ्नै किसिमले हामी चल्न मिल्छ।
तपाईँको सल्लाह सुझाव है, किनभने तपाईँहरू त अनन्य मित्र हो।
अब हामी सबै जनताको पनि भावनालाई पनि बुझेर हामीले चाहिँ बोल्ने त्यस्तो गऱ्यो भने अझ यो सुनमा सुगन्ध हुन्छ। उहाँको श्रम संस्कृतिले एउटा चाहिँ देशलाई चाहिँ विश्वलाई चाहिँ चिनाएको छ। अब यसलाई नै चाहिँ हाम्रो चाहिँ मुख्य लक्ष्य बनाएर र सबैलाई उहाँले चाहिँ जे होस् कडा नबोलिदिनुहोस् बिन्ती होइन। अरू पनि उहाँसँग जोड्न चाहन्छन्, तर एउटा दुईवटा कसै कसैको त्यस्तो हुनसक्छ, त्यसलाई चाहिँ महसुस गरिदिनुहोस् भन्ने। अब उहाँको त्यस्तो केही खण्डन गर्नुपर्ने केही छैन, आफ्नो व्यवहार हो, आफ्नो सोच हो। तर पनि जनताको अहिलेको अवस्थामा जनताको आँखाको केन्द्र भएको कारणले उहाँले जहाँ गए पनि जनताले हेरिरहेको हुन्छ, जहाँ जे बोले पनि जनताले सुनिरहेको हुन्छ।
तपाईँको सल्लाह सुझाव।
त्यसकारण मात्र मैले चाहिँ बिन्ती गर्न चाहेको।
हजुर, अब जस्तो उहाँको श्रम संस्कृति पार्टी खोल्दैछ भन्ने कुरा आयो, त्यसमा सहकार्य हुन्छ हुन्छ हुँदैन, राजमान मानवको के छ ठ्याक्कै भन्नुहोस् त।
सहकार्य नै गरिरहेको छु होइन। अस्तिदेखि नै म चाहिँ सहकार्यमै, पहिलादेखि नै सहकार्यमा छु, अहिले पनि सहकार्यमै छु।
हजुर हजुर, जस्तो अब तपाईँ जस्तो यहाँ अहिले चाहिँ नि काठमाडौँको वैकल्पिक चाहिँ एउटा शक्तिको रूपमा उदाउनु भएको छ, सरसफाइको अभियानमा विश्व मानचित्रमा तपाईँको छुट्टै पहिचान बनिएको छ, उहाँ श्रमको क्षेत्रमा तपाईँहरू दुईजना नै मिल्नु पर्यो, तपाईँहरू मात्र नभएर वैकल्पिक शक्तिहरू बालेनहरू हर्कहरू मिल्नुपर्छ, गोपीहरू मिल्नुपर्छ, अनि मात्र जेनजीहरूको चाहिँ माग पुरा हुन्छ भन्ने कुरा आयो नि, यसमा तपाईँ के छ सल्लाह सुझाव?
ए मेरो सुझाव पनि सबभन्दा ठुलो अब नयाँ शक्तिहरू मिलौँ, नयाँ शक्ति मिल्न सकिने जति अब सबैलाई मिलाएर लानु सक्यो भने त झनै राम्रो भयो। अब नभए पनि एक दुईजना भए पनि, एकजना भए पनि मिलाउन सके पनि राम्रो हुन्छ, दुईजना भए पनि मिलाउन सके राम्रो हुन्छ। अनि सबैको एउटा चाहिँ कस्तो भन्दाखेरि एक सामूहिक भावना पनि हुन्छ। त्यसकारण मेरो धेरै नै धेरै नै
तपाईँहरू मिल्ने सम्भावना छ? तपाईँहरू एउटै सङ्गठनमा छातामुनि रहेर काम गर्न सक्नुहुन्छ?
धेरै नै हुन्छ। अब यो अहिलेदेखि नै कार्य गरिरहेको छु भने नि, त्यसकारण यसमा समस्या हुन्छ हुँदैन।
हो। भनेपछि यो खुसीको खबर सुनाउनु भयो तपाईँले आज।
एकदम तपाईँहरूको कस्तो भन्दाखेरि यो देशकोले चाहेको नै यही हो, यो माटोले चाहेको चिज जनताले हामीले पनि बुझ्नुपर्छ। सबभन्दा ठुलो कुरा यो
गगन थापाले त भन्नुहुन्थ्यो यहाँ चाहिँ नि किर्तिपुरको डाँडामा गएर ल्यापटप चलायो भने 4-5 लाख महिना कमाइ यहीँ हुन्छ भन्थे, यहाँ त ल्यापटप चलाउने होइन, जोडाजोडीहरू आउने, यहाँ त नि विभिन्न विकृति विसङ्गति पो रहेछ त्यो डाँडामा, के हो?
होइन। अब उहाँले बोलेको चिज आज झुटो बोलेकोले आज उहाँहरू सबै चेन्ज भयो। जनतालाई झुटो बोल्नुहुन्न, जनतालाई झुटो बोल्यो भने त्यसको परिणाम नराम्रो हुन्छ भनेर उहाँहरूले 5-7 महिनामै त्यसको परिणाम चाहिँ देख्यो।
भनेपछि अहिले त कलियुग पनि भन्छन् होइन, पाप कराइहाल्छ भन्छ, कराएको हो, उहाँहरूको कर्मको प्रतिफल पाएको हो,
यो कस्तो भने कलियुग होइन, म यसलाई चाहिँ सत्ययुग भन्छु म, सत्ययुग यो।
त्यो सत्ययुग।
किन भन्दाखेरि पहिला तपाईँको सत्ययुग पहिला भन्दाखेरि हामी मानव हुँदाखेरि जङ्गलै जङ्गलै युग, त्यतिको मानव विकास नै भएको थिएन।
हो।
आज त धेरै मानवको चाहिँ चेतनादेखि सबै विकास भइसक्यो। त्यस कारणले अहिले चाहिँ कस्तो भन्दाखेरि सबै चिज तपाईँको मेरो सबै चिज हेर्न पाउनु देख्न पाउनु अहिले चाहिँ सत्ययुग हो, अहिले कलियुग होइन।
अनि अझै जनताले यत्रो चेतना दिँदा, यत्रो चाहिँ नि घर घरबाट निकालेर खेद्दा थुट्दा पिट्दा लखेट्दा पनि च्यातिएन यी पुराना पार्टीका चाहिँ कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रो राख्यो भने बाङ्गो बाङ्गै भने जस्तै हो भन्ने कुरा आयो त, गुन्डुतिर ढुक्र्या ढुक्रै छन्।
यो कस्तो भन्दा होइन, त्यो त्यस्तो होइन। अब उहाँहरूले चाहिँ के सोचिरहेछ भन्दाखेरि उहाँहरू पहिला जस्तो चाहिँ फिलिङ गरिरहेछ, त्यो केही होइन। अहिले उहाँहरूले चाहिँ जस्तै जस्तै जुलुस एकचोटि निकालेर हेरौँ न, यो किर्तिपुरमा 50 जना निस्कन्छ कि निस्किँदैन, त्यो जनताले अस्वीकार गरिसक्यो। त्यो उहाँहरूको आफूहरू मात्र कराइरहेको, जनताले त्यसलाई चाहिँ सुनिरहेको छैन। जनताले त्यो सुनेको भए त जनताहरू अहिले त लाखौँ चाहिँ उहाँहरूले भन्नासाथ बजार यहाँ चाहिँ बाहिर निस्कनु पर्थ्यो। अहिले जनता कसैले उहाँहरूको कुरालाई पत्याएको छैन।
भनेपछि उहाँहरू उफ्रे उफ्रै जनताले पत्याउनु।
अब उहाँहरू आफ्नो चाहिँ अब तपाईँको मुख छ, तपाईँ पनि त्यो मुख त चलाउनु पाइहाल्छ, मेरो पनि मुख छ, मुख चलाउनु पाइहाल्छ।
केही छ सुझाव बुढापाका नेताहरूलाई
ए बुढापाका नेताहरूलाई के भन्दाखेरि उहाँहरूको ब्रेन नै एक किसिमले चाहिँ पुरानो भइसक्यो।
जसको कारणले देश खरानी भयो आज?
उहाँहरूले नयाँ किसिमले अब जतिसुकै उहाँहरूले सोचे पनि नयाँ किसिमको उहाँहरूकोमा त्यस्तो आउँदैन। त्यसकारण म उहाँहरूलाई के भन्छु भन्दाखेरि आफ्नो परिस्थिति ये सबै हेरेर, देशको सम्पूर्ण जनताको चाहना हेरेर उहाँहरूले एक किसिमले ल हामीसँग चाहिँ यस्तो यस्तो हामीले पहिला गरेका थियौँ, अब हामी सुध्रिन्छौँ, हामीसँग भएको चिज यो चिज चाहिँ हामी राष्ट्रलाई राष्ट्रियकरण गरिदिन्छौँ भनेर उहाँहरू एकदम सुध्रेर आयो भने हामीले पनि उहाँहरूलाई चाहिँ ए उहाँहरू पनि सुध्रेछ, उहाँहरू पनि राम्रो भएछ भन्ने किसिमले हामीले पनि उहाँहरूलाई चाहिँ सम्मान गर्नु पाउँछ।
किन भन्दाखेरि उहाँहरू सुध्रेन भने हामीले सधैँ चाहिँ उहाँहरूलाई चाहिँ एक किसिमले नेगेटिभ रूपले उहाँहरूको चाहिँ खेदो मात्र खन्ने हुन्छ।
तर उहाँहरूले भन्नुहुन्छ बरु हामी मर्छौँ तर सुध्रिँदैनौँ, भ्रष्टाचार गर्न छोड्दैनौँ भने जस्तो कुरा गर्नुभयो।
यदि अब उहाँहरू त्यो पावरमै सिद्धिसकेपछि त्यो बोल्न त पावरै छैन। अब उहाँहरू अब ओलीजी प्रधानमन्त्री भनेर अब उहाँहरू केही छैन। अहिले त उहाँहरू गएर त्यो गुन्द्रुकमा चाहिँ त्यहाँ 10-12 जना 50 जना आफ्नो सुरक्षा साथीहरू राखेर उहाँहरू चाहिँ जीवन चाहिँ चलाइरहनु भएको छ। अब उहाँहरूको कस्तो भन्दाखेरि पहिलेभन्दा हजारौँ गुणा उहाँहरूको सबै चिज नै चेन्ज भइसक्यो। त्यो उहाँहरूले अब बुझ्ने नबुझ्ने उहाँहरूको उसमा हो, तर रियालिटी त हो नि, यथार्थ
तर त्यो हुन्छ नि मर्ने बेलामा त्यो के फटफटाउँछ भन्छ, त्यस्तै हो। अब अहिले चाहिँ यो भ्रष्टहरू दलालहरूको यो हो।
होइन। यस्तै भयो भने जनताले फेरि घिसारिन्छ,
होइन, सडकमा ल्याउँछन् फेरि
जनताले ल्याइहाल्छन्। यस्तै भयो उहाँहरूले चाहिँ भयो भने अब पनि 1-2 महिनामा पनि उहाँहरू चाहिँ सुध्रेन भने जनताले घिसारिन्छ,
होइन, उहाँ गुन्डु गएर घिसाएर ल्याउँछ जनताले।
ल्याइहाल्छन्। त्यो स्वाभाविक। अहिले पनि जनताहरू त्यसमा चाहिँ अब योजना बनाउँदैछ होइन। त्यो त अहिले चाहिँ कस्तो संयम हुनुपर्छ भनेको कारणले मात्र जनताहरू त्यसै बसिरहेको। ल जनताहरूले चाहिँ संयम फेरि हामी आन्दोलन गर्नु पऱ्यो भने अब आन्दोलन गर्नु पऱ्यो, उहाँहरू सबै चाहिँ बाटोमा खिसारिन्छ। त्यो चाहिँ उहाँहरूले बुझ्नु, चेतावनी होइन, अवस्था यस्तो, कुरा यस्तो।
तपाईँको चेतावनी, उहाँहरूले बुझ्नुपर्ने कुरा यो ओ। प्रदीप सर नमस्कार है, सेवा हजुर।
सेवा
सबै काम गरिरहेको छ, तपाईँ चाहिँ के ठगेर बस्नु भयो कि चाउचाउ खाँदै के हो यो चाहिँ नि नाटक गरे जस्तो छ।
होइन, त्यस्तो होइन, म नि काम गर्दै थिएँ। बिहान 10:30 बजीदेखि काम गरेको, अहिले 4 बजे।
होइन, भोकै लाग्यो हो कि नाटक गरे हो यो चाहिँ ठग्नलाई बस्या हो?
भोक लागेको खानुहुन्छ भने खानुहोस् तपाईँ पनि।
होइन, म नखाने होइन।
तपाईँ यतिखेर आएर मैले काम गरेर देख्नु भएन। हेर्नुहोस् त्यो पल्लो छेउबाट हामीले फाँड्दै यहाँ हेर्नुहोस् घारी झोर जङ्गल कति थियो, वृन्दावन यतापट्टि देखाउन सक्छु, हेर्नुहोस् घोर जङ्गल वृन्दावन त यो यत्तिकै यही रेन्जमा हामीले फाडेर यहाँसम्म आइसक्यौँ।
ओहो,
भोक लाग्यो,
भनेपछि बाघ चितुवा लुक्ने ठाउँ यो होइन?
गऱ्यौँ, पुरपार गऱ्यौँ होइन। यहाँ चित्तै लुक्दो रहेछ भन्ने चाहिँ स्पष्ट भयो।
भनेपछि चितुवा बाघ लुक्ने ठाउँ तपाईँले सफा गर्नुभयो। भ्रष्ट दलाल माफियाहरू पनि यहाँ खेल्छ अरे।
ठिक भन्नुभयो। यहाँ त त्यस्तो मात्रै नभएर जोडीहरू पनि अब यहाँ वनभित्र चाहिँ यसो लुक्थे भन्ने पनि सुनेको थियौँ है। आँखाले नदेखे पनि
अहिले पनि देखिरहेको छौँ जोडीहरू नाङ्गै भुतुङ्गै कुदिरहेछन् कोही कोही।
चुम्मा चाटी हेरेर अब त्यतिसम्म चाहिँ हुन्थ्यो अरे भनेर सुनेको थियौँ।
भनेपछि तिनीहरू सबै तपाईँहरूले सफा गर्नुभयो।
गऱ्यौँ।
जस्तो महावीर पुनले त्यहाँ गएर सफा गर्नुहोस् भनिसकेपछि श्रमदाताहरू वान मिन चाहिँ होइन के भन्छ, वान मिस्टेक गेम ओभर भने जस्तो गरेर तपाईँहरूले यहाँ त सबै खलाखुलो पारिदिनु भयो त।
तपाईँ यो आजको काम हेरेर यदि यो सरकारी काम भइदिएको थियो भने या चाहिँ कसैलाई चाहिँ अब ज्याला मजदुरी हाजिरामा चाहिँ काम लगाइएको थियो भने मलाई लाग्छ 4 लाखभन्दा बढीको चाहिँ हाजिराको काम गरिसकिएको छ। करिब हामी 300 जना श्रमदाता छौँ आज।
हजुर,
अब 300 जना मेरो एक्लै बल त होइन, तर 300 जनाको बल यस्तो हुँदो रहेछ हेर्नुहोस् त। अब महावीर पुनले पनि भन्नुभयो, अब उहाँले भन्नु भएन भने पनि हामी त काम त जहीँ पनि गर्दै थियौँ, गरिराखेकै थियौँ। हाम्रो त नारै छ नि, 6 दिन आफ्नो लागि एक दिन देशको लागि भनेको छ। आज शनिबार श्रमबार, हामी त काममा जानुपर्छ। बरु चाउचाउ खानुहुन्छ भने खानुहोस् तपाईँ पनि।
अब जानु पऱ्यो। यो फेजा चाहिँ के को लागि बोक्नुभयो भन्नु न? जेन्जीहरूले मात्र बोक्छ भन्छ नि यो फेजा।
यहाँ होइन नि, यहाँ हेर्नुहोस्, यहाँ कति घारीहरू छ, कति
होइन, यो भ्रष्टहरूलाई दलालहरूलाई तलाउनु त होइन नि यो।
होइन होइन त्यस्तो होइन। यो चाहिँ अब यो घारी फाँड्नको लागि अब यत्रो हामीले के हातले भाँच्ने कुरो भएन, यत्रो डन्ठीहरू होइन, यत्रो रुखहरू, यो त्यसैको लागि ल्याइएको। त्यस्तो अनर्थ नसोच्नुहोस्, नबुझ्नुहोस्।
हजुर, भनेपछि अब तपाईँ काममा लाग्नुहुन्छ होइन त?
काममा लाग्ने
कति बजीदेखि कति बजीसम्म हो आज?
5 बजीसम्म, हामी बिहान 10:30देखि थालेको, अब 5 बजीसम्म गर्ने।
हजुर।
अब।